नमस्ते अनि स्वागत छ। आज वैशाख 8 गते बजारले देखाएको एउटा नेगेटिभ सेन्टिमेन्ट भन्न सक्यो अथवा नेगेटिभ क्यान्डल भन्न सक्यो। बजार आज सिङ्गल डिजिट लस भएको छ पनि भन्न सक्यो। के छ त है, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ, कस्तो रणनीति लिएर अबको दिनमा अघि बढ्न सकिन्छ भन्ने विषयमा हामी डेफिनेटली चर्चा र परिचर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हजुरहरूलाई आजको सब इन्डेक्सतिर चाहिँ ध्यान आकर्षण गराउन डेफिनेटली पनि चाहन्छौँ। सब इन्डेक्सलाई सरसर्ती हेर्नु भने बजार -7.75 अङ्कले झरेको छ है, 2698मा आएर टुङ्गिएको छ भने कारोबार भने 8 अर्ब 77 करोडको भएको छ। उल्लेखनीय रूपमा कारोबार बढेको छ भनेर भन्न सकियो। डेफिनेटली पनि ब्याङ्किङ सब इन्डेक्स ढलेको छ, डेभलपमेन्ट ब्याङ्क बढेको देखियो है। फाइनेन्स इन्डेक्स 1% भन्दा माथिले झरेको छ, होटल लाइन वृद्धि है, हाइड्रो पावरमा वृद्धि, इन्भेस्टमेन्टमा वृद्धि है, तपाईँको म्यानुफ्याक्चरिङमा वृद्धि, लाइफ इन्सुरेन्स ढलेको छ भन्न सकियो, झरेको छ। माइक्रो फाइनेन्स गिरावट है, mutual fund, non life, other next trading index चाहिँ तपाईँको झरेको छ है। 112वटा कम्पनीको चाहिँ एडभान्स बनाउन सकियो अथवा भनौँ न हरियाली बन्न सक्यो, कम हुन सक्यो। डिक्लाइनमा 133वटा कम्पनी र एउटा कम्पनी अनचेन्ज हामी देख्न सक्छौँ है। बजारलाई सुरुवातीमा एउटा चाहिँ सामान्य बाइङ प्रेसरलाई चाहिँ थाम्न नसकेर एउटा चाहिँ म्यासिभ सेलिङ पनि भएको थियो फर्स्ट आवरमा हेऱ्यो भने, किनकि हिजोको दिनमा नि एक प्रकारको सेलिङ मुभ थियो, त्यसलाई चाहिँ तपाईँको अलिकति भ्यालिडिटी गराउन थोरै आधी घन्टा 15 मिनट जति चाहिँ तपाईँको सेलिङ जस्तो देखिएपछि त्यो चाहिँ निरन्तर रूपमा बजार चाहिँ एउटै रेन्जमा स्टेबल हुन खोजेको छ। त्यो भनेको 2701 है, 2705 1को रेन्जमा चाहिँ तपाईँको बजार स्टेबल हुन खोजेको हामी देख्न सक्छौँ। लगभग तपाईँको 12 बजीदेखिबाट तपाईँको 1 बजीसम्मको पिरियड हेर्ने भने बजार लगभग यही रेन्जमा 1-2 बजेको सम्म पिरियडमा चाहिँ एउटै रेन्जमा चाहिँ खेलिरहेको अवस्था थियो, झर्न मानिरहेको अवस्था थिएन है। र बजार चाहिँ अन्तिममा आएर 2698 छेउछाउमा आएर बन्द भएको हामी देख्न सक्छौँ। भनेपछि के छ त टेक्निकल टुलबाट हामीले हेर्दाखेरि के देख्छौँ त, त्यो पनि हाम्रो ध्यान आकर्षण गराउन चाहे। अब टेक्निकल टुलबाट हेर्दा चाहिँ अलिकति के हुन्छ भन्दाखेरि प्रतिरोध भन्छौँ हामी अथवा रेजिस्टेन्स भन्छौँ है। प्रतिरोधको मतलब के भन्दाखेरि त्यहाँनिर चाहिँ आएर चाहिँ एउटा रियाक्ट दिने, एउटा चाहिँ रोकावट लगाउने है, एउटा चाहिँ होइन, त्यो एरियातिर चाहिँ बजार आएको छ। त्यो भनेको कुन छ भन्दाखेरि तपाईँको 2732, जुन हामीले पटक पटक भनिरहेको छौँ, 2732को एरिया चाहिँ तपाईँको प्रतिरोध हुनसक्छ अथवा 2735 पनि राख्न सक्यो, 32कै 32 32 पनि राख्न सक्यो। त्यो रेन्ज चाहिँ डेफिनेटली एउटा चाहिँ प्रतिरोध हुनसक्छ। त्योभन्दा माथि आएर है, त्योभन्दा माथि आएर क्यान्डल सस्टेन हुनु पऱ्यो भने बजारले चाहिँ नयाँ लय लिन्छ भनेर हामीले बुझ्न सक्छौँ है। यो त छँदै नै छ डेफिनेटली। त्योभन्दा माथि क्यान्डल आएर स्टिल फर्म हुन सकेको छैन, प्रतिरोधमा रियाक्सन चाहिँ दिइरहेको छ। तर पनि बजार झरे तापनि एक प्रकारको चाहिँ बजारमा चाहिँ लहरै छ, पोजिटिभ सेन्टिमेन्टै छ भनेर हामीले मजाले बुझ्न सक्छौँ। एउटा ट्रेन्ड लाइनमै बजार पनि बिहेभ गरिरहेको अवस्थामा एसेन्डिङ वेभ प्याटर्नमा पनि स्टिल बजार चाहिँ मुभमेन्ट गर्न खोजिरहेको अवस्था पनि छ। यही वेबमा चाहिँ है, थोरै यसरी यही फर्मेसनमा चाहिँ बजार मुभ हुन नि खोजिरहेको छ। अर्को भनेको तपाईँको आजको क्यान्डलको फर्मेसन के हो त भन्ने कुरा छ है। आजको जुन यो क्यान्डल चाहिँ यसलाई चाहिँ हामीले चाहिँ स्पिनिङ टप अथवा इन्डिसेसिभ डोजी क्यान्डल पनि भन्न सक्यो, जे भन्दा पनि हुन्छ। डोजीको मतलब डिसिजन दिन नसकेको क्यान्डल है, इन्डिसेसिभ डिसिजन दिन सकेन। बजार यहाँसम्म पुग्यो है, झरेर यो तल्लो रेन्जसम्म पनि आयो, तपाईँको 2690 छेउछाउसम्म पनि आयो, तर बजार आएर चाहिँ तपाईँको 2698मा आएर टुङ्गियो भन्न सक्यो होइन। तपाईँको एउटा यही सानो माइनर रेन्जमै बजार चाहिँ खेलिरह्यो। तर यस बावजुद पनि राम्रो पक्ष के छ भनेर हामीले नोट गर्ने हो भने चाहिँ भोल्युम छ। भोल्युम आक्रामक रूपमा 8 अर्ब 77 करोडको कारोबार हामीले देख्छौँ भनेपछि यसले के गर्दैछ, के देखाउँदैछ भने चाहिँ बजार झरे तापनि एकुमुलेसन हुन चाहिँ छोडेको छैन है। आक्रामक त्यही माथि यो आजको दिन भनेको आक्रामक एकुमुलेसन छ, यो दिन पनि आक्रामक एकुमुलेसनै छ है भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखिन्छ। बजार सामान्य झरे तापनि भनेपछि बजार झर्नको लागि चाहिँ झरेको होइन कि बढ्नको लागि चाहिँ करेक्सन बजारले देखाइरहेको जस्तो महसुस मलाई पछिल्लो समयमा मैले हरेक स्क्रिप्टलाई अध्ययन गर्दाखेरि त्यसरी चाहिँ मैले हेरिरहेको छु। डेफिनेटली अब भनेको अनुसार बजारले राम्रै बिहेभियर पनि देखाओस्, I hope so है। अब कतिले यसरी ट्रेन्ड लाइन पनि यहाँबाट ड्र गर्छ, यो हाई पोइन्टदेखिबाट तपाईँको यो जुन यो हाई छ, यो हाईलाई यसरी ट्रेन्ड गर्छ, यसलाई एउटा ट्रेन्ड लाइन हो, ट्रेन्ड लाइनभन्दा बाहिर छ स्टिल है, अब माथितिर मुभ हुनसक्छ भन्ने कुरा हुनसक्छ। ठिक छ, जे जसरी हेरे पनि आजको कारोबारलाई हामीले निहाल्ने हो भने भोल्युम सेक्सन अलिकति रातो टाइपको देखे पनि अब बजार झऱ्यो अभियसली पनि रेड फर्मेसन टाइपको हुन्छ, सिङ्गल डिजिट लस भयो होइन। तर पनि यो भोल्युमको लाई हेर्ने हो भने बजार झर्न भन्दा पनि बढ्नको लागि चाहिँ झरेको जस्तो महसुस आज भएको छ। यो भोल्युम चाहिँ हरियो नै हो कि जस्तो चाहिँ मलाई महसुस भएको छ पछिल्लो समयको बजारको सकारात्मक कारोबार देखेर चाहिँ। ठिक छ, अब बिस्तारै एक लेभलको सामान्य गिरावट लगभग यो रेन्जसम्म म्याक्सिमम हुनसक्छ है।
म्याक्सिमम् यो यही 2600 त लगभग तपाईँको 66-65 रेन्ज म्याक्सिमम् झऱ्यो भने है, नत्र भने यहीँबाट पनि पुल ब्याक हुने धेरै सङ्केतहरू बजारले देखाइरहेको छ। भनेपछि जस अब आगामी दिन सकारात्मक बन्नको लागि बजारले चाहिँ एउटा चाहिँ प्रिपरेसन गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ डेफिनेटली पनि है। यदि बजार झर्ने नै हो भने, झर्नै पर्ने हो भने तपाईँको यसरी झर्छ है, यस्तो म्यासिभली झर्छ, ठाडो झर्छ नेपालको बजार वान साइडेड रूपमा, तर यहाँनिर कन्सोलिडेट भइरहेछ, एउटै रेन्जमा खेलिरहेछ है। कतिलाई कित्ता पुगिरहेको नहुन सक्छ है, कित्ता खोज्ने काम भइरहेको जस्तो मलाई पूर्ण रूपमा महसुस चाहिँ भइरहेको छ। ठिकै छ, अब यो त भइहाल्यो। अब हाम्रो टेक्निकल टुल हामीले सेभ गरेर जुन हेर्छौँ त्यो टेक्निकल टुलहरूले चाहिँ के जनाउँछ भन्ने कुरा नि महत्त्व हुनसक्छ, त्यतातिर पनि ध्यान आकर्षण गरौँ, ठिक छ। अभियसली पनि let's go NEPSE है। हामी एक दुईवटा स्क्रिप्टहरूको पनि चर्चा गर्छौँ एट लास्ट है। तपाईँको चाहिँ युपिसिएल, एनएसडिएल है, यिनीहरूको चाहिँ हामी चर्चा गर्ने कोसिस गर्छौँ है। डेफिनेटली पनि के छ त है, डब्लुएनएलबीको पनि चर्चा गर्ने कोसिस गर्ने नै छौँ यसै भिडियोमा, ठिक छ। भनेपछि अब सरस्वती हामीले हेर्ने हो भने बोलाइङ्गर ब्यान्डबाट हेर्ने भने बोलाइङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म आउन सक्छ है, 2670 71 धेरैमा आए 65सम्म। त्यसपछि तपाईँको विकले भए पनि पुल ब्याक गरेर जान्छ कि भन्ने मेरो चाहिँ सोचाइ छ है। अहिलेसम्म अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्डको फर्मेसनलाई हेर्ने हो भने है भोलाटाइल भएर बेलुन जसरी यसरी फुलेको अहिले चाहिँ अलिकति यो पनि हल्का स्लाइड यस्तो हुन लागेको जस्तो भाइब्स छ, हेर्नुहोस् त। भनेपछि हल्का तपाईँको यहाँनिर सूक्ष्म रूपमा एकुमुलेसन छ है, बाहिरको एग्रेसन छ। यो अलिकति फुल्नु भनेको नि तपाईँको यहाँनिर बाहिरले नै अलिकति डोमिनेट गरिरहेको छ पछिल्लो समय, त्यो देखिन्छ। अर्को मिडल ब्यान्डसम्म आउँछ होला, आयो भने त्यो फेरि एउटा स्विच मुभ गर्दै यहाँ जस्तो भएको छ त्यस्तै गर्दै मासतिर जान्छ कि जस्तो महसुस लागिरहेछ। र तपाईँको यो मुभिङ एभरेजभन्दा माथि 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 जब तपाईँ क्यान्डलको यो जुन हिस्टोग्राम भन्न सक्यो, यस हिसाबले भोल्युम भन्न सक्यो, यो भोल्युम यसरी माथि माथि आउँछ भने चाहिँ बजार गिरावटमा चाहिँ यो रातो क्यान्डल बनेर यो हुनु चाहिँ राम्रो चाहिँ होइन, तर पछिल्लो समय एकुमुलेसन राम्रो पोजिटिभ साइडतिर भइरहेछ। सामान्य बजार सिङ्गल डिजिट गेट लास्टमा देखिए पनि ओभरअली पनि यो भोल्युम चाहिँ बाइङ भोल्युम हो जस्तो महसुसले चाहिँ डेफिनेटली पनि यो मुभिङ एभरेजभन्दा माथि भएको कारणले गर्दाखेरि बजारले चाहिँ राम्रो एकुमुलेसन गरिरहेछ है, औसतभन्दा चाहिँ राम्रो लेभलमा चाहिँ बाई अब्जर्भेसन देखिरहेछ भन्ने कुरा बुझ्छौँ। अभियसली पनि बोलाइङ्गर पनि थोरै फुल्न खोजेको जस्तो छ। अभियसली एट the and बजारले सकारात्मक भाइब्स देखाउला है। इएमए भन्दा माथि छ है, इएमएलाई ट्याक्क सपोर्ट पनि लिएर छ, एक्सपोनेन्सियल मुभिङ एभरेज भन्छौँ, ठ्याक्क त्यसको छेउछाउ पुगेर 2691 पुगेर इन्डिसेसिभ डोजी क्यान्डल फर्मेसन छ। That's really good है। अर्को भनेको सुपर ट्रेन्डलाई तोड्न सकेको छैन, त्यो भनेको 2735 है। जब यो 2735लाई ब्रेक गर्छ नि, यहाँ मैले दिएको छु नि, तब यो ट्रेन्ड चेन्ज रिभर्सलको सङ्केत आउँछ है। हामीलाई जमानामा यहीँतिर है 2791मा एक्जिट भनेको स्टिल पनि तपाईँको हेर्ने हो भने एक्जिटै छ। भोलिको दिन 2735 है तोड्छ भने बजारले आक्रामक बाइङ एक्जिक्युसनहरू गर्न सक्छ भने सङ्केत चाहिँ बजारले देखाउँछ। जब यहाँ तोडेको थियो त्यसपछि देख्न सक्नुहुन्छ बजारले एउटा आक्रामक मुभ देखायो, त्यस्तै सुपर ट्रेन्ड मात्रै लगाएर हेर्न सक्छौँ। पिभोट पोइन्टले के भन्छ, P1 को एरिया अथवा P को एरिया तोड्न सकेको छैन है, यही रेन्जमा खेलिरहेको छ। भोलि यसलाई तोड्यो भने माथिल्लो रेन्जको एक्सपेक्टेसन हुनसक्छ, त्यो भनेको है 2888 छ। अब अहिले 2733 यही जुन हाम्रो मेन प्रतिरोध तोड्न सकेको छैन त्यो चाहिँ देखाउँछ है। झऱ्यो भने तल्लो रेन्ज पनि आउन सक्छ, त्यो भनेको देखिहाल्नुहुन्छ है 2538सम्म पनि हुनसक्छ भन्ने कुरा सङ्केत चाहिँ हो है, हुनसक्छ, त्यहाँ पनि जान सक्छ, त्यहाँ रेजिस्ट अथवा सपोर्ट लिन सक्छ भन्ने कुरो हो क्या, ठिक छ। अब सरस्वती जिगज्याग हेर्ने हो भने तपाईँको है यसले लोवर लो र तपाईँको चाहिँ लोवर हाईको डिफाइन चाहिँ गरिसकेको छ। तपाईँको चाहिँ है हायर लो चाहिँ स्टिल पनि भनौँ न देखाउन बाँकी नै छ जिगज्यागबाट। भोल्युम हामीले हेरिहाल्यौँ, पाराबोलिक सारले स्टिल बाई अब्जर्भ भनिरहेको छ स्क्रिप्ट आजको बजार झर्दा पनि एमएसी भन्दा माथि हुनु पऱ्यो, स्टिल एमएसी भन्दा माथि गएको छ, सरी है। यहाँ देख्न सक्छ मुभिङ एभरेज च्यानल भन्छौँ हामी, मुभिङ एभरेज च्यानल लगाएर हेर्दा नि यो च्यानलाइज भन्दा चाहिँ मासतिरै बसिरहेको छ सपोर्ट लिएर। यो भनेको बडो राम्रो पक्ष हो बजारको है। थोरै यो रेन्ज तर आउन नि सक्छ, केही फरक परेन, 2671 नआउन नि सक्छ, तर त्यसपछिको मुभ चाहिँ राम्रो देखिन सक्छ बजारको भन्ने कुरो पनि हो। एमएसी भन्दा माथि चाहिँ I hope कि बजारले चाहिँ अब त्यस्तो नेगेटिभ न्युज केही पनि आएन भने बजारले एउटा नयाँ लय लिएर चाहिँ मासतिर जाने सङ्केत त प्रचुर मात्रामा छ। भनेपछि एमएसिडी है मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्ट भन्छौँ, यसबाट हेर्ने भने मुभिङ एभरेजले चाहिँ यसलाई चाहिँ जुन हाम्रो स्ट्रेन लाइनलाई क्रस ओभर मजाले गरिदिएको अवस्थाले गर्दाखेरि यसको र यसको जुन डिस्टेन्स छ है, स्ट्रेन लाइन र तपाईँको चाहिँ एमएसिडी लाइनको अलिकति यो चाहिँ डिस्टेन्स चाहिँ टाढा टाढा हुँदैछ, त्यो हुनु भनेको चाहिँ राम्रो हो है। अझै त लगानी भित्री रहेको छ भन्ने कुरा हो। भोलिको दिन यो जेरो लाइन जुन हामीले बनाएको यो मिड लाइनलाई जेरो लाइन भन्छौँ, ठ्याक्क लाएर यो जेरो लाइनभन्दा माथि चाहिँ यसरी यो यसरी आउँछ भने अब चाहिँ बुलिस मोमेन्टम सुरु भयो भनेर हामीले बुझ्नुपर्छ है। अब त्यो हेर्दै जाउँ त्यो हुन्छ कि हुँदैन। स्टिल अब पोजिटिभ सिफ्टतिर चाहिँ पोजिटिभ साइडतिर चाहिँ सिफ्टिङ हुँदैछ माहौल है। एडिएक्स चरम साइडवेजलाई पहिलो प्राथमिकता दिइरहेको छ स्टिल पनि है। एडिएक्स तपाईँको 25 भन्दा माथि आउनुपर्छ अनि चाहिँ ट्रेन्ड मुभहरू बजारले ट्रेन्डी मुभहरू लियो भन्छ। जस्तै विगतमा देख्न सक्नुहुन्छ बजार लगभग 13कै रेन्जबाट चाहिँ जब यसरी पुल ब्याक भएको थियो यो बेलामा माथिल्लो रेन्जलाई हेऱ्यो भने त्यसरी देख्न सक्नुहुन्छ बजारको भाइब्स कस्तो ठाडो थियो, त्यस्तै खालको कुरो बुझ्नुभयो। अहिलेसम्म चरम तपाईँको साइडवेज देखाइरहेको छ, बिस्तारै अब साइडवेज तोड्दै मास्तिर मास्तिर यसरी स्विच मुभहरू गर्ने हो कि स्क्रिप्टले, त्यो पनि हेर्न बाँकी नै छ। डेफिनेटली एडिएक्सले त्यस्तो सङ्केत दिइसकेको छैन, तर एउटा चरम साइडवेजमा चाहिँ जब चरम साइडवेज सकिसकेपछि चरम वृद्धि हुन्छ बजारको है, त्यो त हामीले हेर्नै बाँकी छ डेफिनेटली। यति कुरा बुझिसकेपछि के छ त है, अर्को इन्डिकेटरको हामी स्ट्याटोस्टिक आरएसआईले के भन्छ भन्दाखेरि थोरै करेक्सन नहोला भन्न सकिन्न भन्छ है। ओभर जुन यो बटमा छ यो ओभरबटको जोन हो है, यो ओभरसोल्डको जोन हो। ओभरबटमा आएर चाहिँ एम प्याटर्न अथवा अलिकति यो स्ट्रेन लाइनले चाहिँ तपाईँको स्ट्याटोस्टिक आरएसआईलाई चाहिँ क्रस हानेको हिसाबले चाहिँ यसले चाहिँ थोरै करेक्सन दिन सक्छ, आधीबाटै फर्किने चान्सेस नै हुन्छ। जस्तै यसरी फर्केछ यो भन्छ अलिक एउटा अझै पुल ब्याकको सङ्केत, अझै स्ट्रङ मोमेन्टम हुन्छ। त्यही भएर अब थोरै बजार स्टेबल हुने अथवा साइडवेज हुने अथवा झर्ने, अनि त्यसपछिको यात्रा चाहिँ भयानक हुने जस्तो भाइब्स चाहिँ है स्ट्याटोस्टिक अलिक छिटो छिटो रिजल्ट दिन्छ। यसरी चाहिँ हामीले यसको सङ्केतबाट बुझ्न सक्छौँ। भनेपछि के छ त है, आरएसआईले के भन्छ 50को एरियातिर छ है, 56 पुगेको थियो है, तपाईँको 51 61 नआएछ एउटा चाहिँ बुलिस मोमेन्टम सुरु भएको छैन हामीले बुझ्छौँ। तर पछिल्लो समयलाई हेऱ्यो भने चाहिँ तपाईँको त्यही बुलिस मोमेन्टमको लागि चाहिँ प्रिपेयर गर्दैछ कि जस्तो चाहिँ मलाई लागिरहेछ। I hope कि आरएसआईले पनि जस अहिलेसम्म ट्रेड चाहिँ नगर्ने भनी देखाए पनि तपाईँको एट the and अब त्यो अलिकति भनौँ न बिस्तारै माहौल पोजिटिभतिर सिफ्ट हुन सक्ने सङ्केत छ बजारको हिजो र आजको एकोमोडेसन देखेर है। ठिक छ, let's see. अब एक दुईवटा स्क्रिप्टको पनि चर्चा गरौँ। अब लङ भिजनको रूपमा हामी इचिमोकु क्लाउड हेर्छौँ, त्यसबाट पनि हेरौँ है त नेप्सेलाई। अब नेप्सेलाई हामीले इचिमोकु क्लाउडको फर्मेसनबाट हेर्ने हो भने ठिक छ है, एकचोटि यिनीहरूलाई हटाइदिउँ, ल यो ट्रेन लाइनहरू हटाइदिउँ, ठिक छ, ल ठिक छ। अब है, अब नेप्सेलाई हामीले चाहिँ इचिमोकु क्लाउड एकदमै पपुलर इन्डिकेटरको रूपमा हेर्छौँ। जापानिज जर्नलिस्टले इन्भेन्ट गरेको इन्डिकेटरको रूपमा हामीले इचिमोकु क्लाउडलाई हेर्दाखेरि यहाँ चाहिँ राम्रो पक्ष के देखिन्छ भन्दाखेरि चाहिँ यो कन्भर्जन लाइनले चाहिँ यो बेस लाइनलाई क्रस हानिदिएको हिसाबले चाहिँ क्रस हानिदिएको छ नि त, यो क्रस हानेको हिसाबले चाहिँ अबको यात्रा चाहिँ पोजिटिभ मोमेन्टमतिर सिफ्ट हुनसक्छ। जब जब यो निलो लाइनले क्रस हानेको छ थोरै झरेछ, 1 2 3 दिन झरेछ, बुम भएको छ। हेर्नुहोस् 1 2 3 दिन झर्ला त्यसो बुम लिएर जान पनि सक्छ क्या। क्रस हानेको छ, एकैचोटि लिक्विडिटी लियो अथवा बायरलाई सेलरतिर परिणत गरेर अनि एउटा एकलौटी रूपमा बजारले एउटा चाहिँ नयाँ छलाङ मारेको पनि हामी देख्न सक्छौँ। त्यो पनि हुनसक्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ नोटिस गरिरहेको छौँ। यो कन्भर्जन लाइनले जब क्रस हानेपछि एउटा न एउटा पुल ब्याकको चाहिँ हामीले इतिहासलाई रिपिट गर्ने एउटा एउटा पुल ब्याकको हामीले एक्सपेक्टेसन गरेको हुन्छ, त्यो पुल ब्याक भएको नै छ। I hope कि ढिलो न चाँडो बजारले एउटा पोजिटिभ सिफ्ट गर्ला है। त्यही भएर किनेको साथले स्टिल एक्जिट लिन पर्ने अवस्था देखिएको चाहिँ छैन है। ओभरअली पनि मैले चाहिँ त्यसरी हेरिरहेको छु। ठिकै छ, let's go for एक दुईवटा स्क्रिप्ट है। के छ त के भयो, हामी डब्लुएनएलबीको चर्चा गरौँ। ठिक छ, डब्लुएनएलबी चाहिँ हेर्दाखेरि पछिल्लो समय एक्जिटको कुरा चाहिँ मलाई लागिरहेको छ, एक्जिट गर्दा बेटर हुन्छ जस्तो लागिरहेको छ डब्लुएनएलबी है, मेरो विचार है। ठिक छ, आज कस्तो मुभ आयो त डेफिनेटली पनि एउटा एक्जिट प्लान बनाउन सकिन्छ जस्तो लाग्छ। एक प्रकारको चाहिँ सप्लाई चलिरहेको जस्तो पछिल्लो अवस्थामा देखिरहेको हिसाबले चाहिँ निरन्तरमा फर्मेसन पनि हेर्न सक्नुहुन्छ। हायर हाई बनायो, ठिक छ, त्यसपछि तपाईँको चाहिँ लोवर हाई बनाउँदै लोवर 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 हाईको श्रृङ्खला भएको छ। बिस्तारै सिफ्टिङ चाहिँ नेगेटिभतिर छ कि जस्तो लागिरहेको छ। त्यही भएर I think this यो स्क्रिप्टबाट चाहिँ थोरै बच्नु अथवा एक्जिट लिने हो कि है, त्यो चाहिँ मैले देखिरहेको छु। अब हेर्दैछौँ डब्लुएनएलबीको तपाईँको यहाँनिर लङ भिजनको रूपमा हेऱ्यो भने तपाईँको लगभग यो अब बेस लाइनले क्रस हानेपछि एउटा नेगेटिभ सेन्टिमेन्ट अथवा क्लाउडको फर्मेसन राताम्मे, त्यही भएर चाहिँ अलिकति सचेत रहनुपर्छ किन्नको लागि जस्तो चाहिँ मलाई लागिरहेको छ पछिल्लो समयमा। ठिकै छ, अब त्यहाँबाट गरौँ युपिसिएलको के छ त। युपिसिएलमा आएर चाहिँ सर्किट लेभलको काम भएको हामी देख्न सक्छौँ डेफिनेटली पनि है। ठिक छ, मैले विगतदेखिबाट hydro power hydro power hydro power भनेको कारण के रहेछ देखिहाल्नु भयो होला डेफिनेटली नै। ठिक छ है, हाइड्रो पावरले एउटा चमक देखाएको छ, एउटा स्विच मोमेन्टम गरेको छ डेफिनेटली पनि। यो चाहिँ एक हिसाबले चाहिँ पोजिटिभ पाटो पनि हो है। ठिकै छ, अब हाइड्रो पावरले राम्रो मुभ देखाएको छ, यो स्क्रिप्टले पनि अब यति बढेपछि टेक्निकली त हेर्ने कुरै भएन, it's going to be good होइन। हरेक इन्डिकेटर पोजिटिभ छ, विगतमैदेखि बाई अब्जर्भेसन हो, स्टिल पनि बाई छ है। ठिक छ, अब कहाँसम्म जाला त let's see भनेर यसरी हेर्ने हो भने डेफिनेटली पनि अब पहिलो प्रफिट बुकिङ चाहिँ भोलिको दिन हुनसक्छ, तलतिर किनेको साथीहरूलाई पहिलो प्रफिट बुकिङ अथवा रेजिस्टेन्स पनि ब्रेक गरेको छ। त्यसको कारणले गर्दा यसको यात्रा 360 70 त्यसलाई ब्रेक गर्ने चाहिँ 400सम्मको यात्रा नहोला भन्न सकिन्न। जस्तो लेभलमा हाइड्रो पावर मैले एग्रेसन देखिरहेको छु पछिल्लो समयमा, लगानी जति हाइड्रो पावर र इन्भेस्टमेन्टतिर सिफ्ट भएको जस्तो महसुस भएको छ। त्यही भएर यो स्क्रिप्ट ठिक छ है, किनेको साथीलाई बधाई छ भन्न चाहन्छु। अनि एनएसडिएलको के छ त पछिल्लो समय एनएसडिएलको नि हेरौँ, एनएसडिएल सरसर्ती हेरिरहेको छु साथीहरू। हाइड्रो पावरमा लय आएको छ, स्टिल एमएससिडी पोजिटिभ छ है। एमएससीडीले बाई सिग्नल जमानामै दिएको, एमएससिडी मात्रै हेऱ्यो भने एउटा राम्रो मुभ आउँथ्यो। चरम साइड पछि के हुन्छ, चरम वृद्धि हुन्छ। That's what I see in ADX है। आरएसआई 62को रेन्ज छ, मोस्टली बाई ट्रेन्डी मुभ आएको छ। त्यही भएर सम्भावना बन्नुभन्दा अगाडि हामीले इन्ट्री गर्ने कुरा गर्छौँ। डेफिनेटली यसमा नि एउटा सम्भावना देखिएको छ। भोलि तलतिर पाइन्छ, 830तिर पाइन्छ भने एउटा बाई अब्जर्भेसनको लागि हामीले हेर्न सक्छौँ जस्तो मलाई लाग्छ। डेफिनेटली पनि म्यासिभली झरेको एरिया छ यो, ठिक छ। भोलि दिन 0.618 911भन्दा माथि झन् मासतिरको मुभहरू हुन सक्छ, यो पनि एउटा देखियो। अर्को भनेको एक हिसाबले यो हाम्रो चाहिँ अर्डर ब्लकको एरिया थियो, अर्डर ब्लकको एरियाबाट पुल ब्याक भएको छ, त्यो पनि राम्रो कुरा देखियो। फ्युचरमा आउने बाटोहरू छोडेर त गएको छ, तर अहिले तत्काल I hope कि नआउला यतातिर। Let's see है, टचअप त गरिसकेको छ यहाँसम्म, ठिक छ है। मासतिरको यात्रा छ, अग्लो दिनको हाईसम्म 1000को यात्रा यसले गर्ने सम्भावना छ। 1000 अथवा 930मा एउटा एक लेभलको सप्लाई एक्जिट होइन, अर्को माथि चाहिँ अझ योभन्दा माथि पनि गर्न सकियो है। 2-3 चरणमा गएर सेल गर्न सकियो, ठिकै छ। ओभरअली राम्रै देखियो हाइड्रो पावर, ठिक छ। तपाईँहरूलाई मेरो विश्लेषण कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्दै अघि बढ्न सक्छ। निरन्तर हामी लाइभमा नै छौँ, भिडियो अपडेट पनि दिने रहेका छौँ। यति भन्दै आज हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time, enjoy.